नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, श्रोतृवृन्दहरू, हामी अहिले 2083 सालको यो वैशाख महिना वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ र जसमा नारदजी महाराजले अम्बरीश राजालाई सुनाउनु भएको यो वैशाख महात्म्यको कथा स्कन्द पुराणबाट निकालिएको यो दिव्य कथा हामी श्रवण गर्दै अगाडि बढिरहेका छौँ। र नारदजी भन्नुहुन्छ अम्बरीश महाराजलाई, राजन, यो संसारमा दानको पनि महत्त्व धेरै रहेको छ। नारदजी भन्नुहुन्छ अम्बरीशलाई कि दानको महत्त्वको बारेमा म तिमीलाई बताउँछु। एकजना इक्ष्वाकु वंशमा हेमाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। राजाले दान यति गर्नुभयो कि यो संसारमा भूमिदान, गाईदान, अन्न, वस्त्र आदिहरूको दान धेरै गर्नुभयो। र दान गर्दाखेरि कस्तोलाई गर्नुहुन्थ्यो त भन्दाखेरि जो अत्यन्त दुखी छन्, दरिद्री छन्, जो कमजोर छन्, उनीहरूलाई दान गरेर जानुहुन्थ्यो। कसैले गएर भनौ भने होइन, अरूलाई ब्राह्मणलाई पनि गर, विद्वानलाई पनि दान गर भनेर भन्दाखेरि उनीहरू समर्थ छँदैछन्, उनीहरूलाई गर्नुपर्ने मैले दान गरिराख्नु पर्दैन, उनीहरू त स्वतः समर्थ छन्, उनीहरूको त विद्वत्ताको कारणले गर्दाखेरि दान जहाँबाट पनि आउँछ भनेर भन्ने यो कर्म गर्दथे। तर यी हेमाङ्ग नाम गरेका राजाले यसरी दान गर्दै जाँदाखेरि दान त गरे, पुण्य त गरे, तर पुण्य भनेको उनले भनेको दुखी दरिद्रीहरूको लागि, उनीहरूको लागि मात्रै भयो। जहाँ भनेको सत्कर्ममा त्यो दान लागेन, दान भनेको सत्कर्ममा पुगेन र त्यो सत्कर्ममा नपुगेको कारणले गर्दाखेरि हेमाङ्ग नाम गरेका राजा जब मृत्यु भएर गए र मृत्यु भएर गइसके पछाडि भनेको अनेकौं जन्महरू लिँदै जाँदाखेरि एक दिन छेपारो भएर जन्म लिनु पर्यो। कारण के भयो त भन्दाखेरि कर्म गरेको, आफूले गरेको दानको कारणले गर्दाखेरि, आफूले गरेको दानको त्यो दानले पनि भनेको सत्कर्म पाएन, सद् व्यक्ति पाएन, गुणी व्यक्ति पाएन। नपाएको कारणले गर्दाखेरि उनले गएर अन्त्यमा मृत्यु पश्चात गएर भनेको छेपारो भएर उनले जन्म लिनुभयो। ती पनि भनेको कहाँ गएर छेपारो भए त भन्दाखेरि मिथिला राज्यमा, मैथिल राज्यमा गएर राजाको घरमा गएर छेपारो भएर उनले जन्म लिए। र छेपारो भएर त्यहाँनिर बसेको बेलामा, त्यो बसेको खण्डमा एक दिन राजाको दरबारमा स्वयं श्रुतदेवजी गुरु पुग्नुभयो, महामुनि पुग्नुभयो। जब महामुनि श्रुतदेव महामुनि पुग्नुभयो, पुगे पछाडि आज मैथिल राजाले श्रुतदेव मुनिको चरणलाई प्रक्षालन गर्नुभयो र त्यो प्रक्षालन गरेको जुन जल छ त्यो जललाई भनेको आफ्नो शिरमा छर्किनु हुँदै थियो। छर्किँदाखेरि भनेको अकस्मात त्यो जलको, त्यो पानीको छिटा उछिटिएर भनेको त्यो छेपारोको शरीरमा पर्न गयो। जब छेपारोको शरीरमा त्यो पानी परो, गुरुको चरणको जल परो, परिसकेपछि आज त्यो छेपारो भनेको बोल्न थाल्यो। उसले भनेको बोल्न थाल्यो र बोलेर बोलेर भन्न थाल्यो, श्रुतदेव महामुनिलाई भन्न थाल्यो, महाराज म कुन कारणले गर्दाखेरि आज यस्तो छेपारो भएर मैले यहाँनिर बस्नु परेको छ, यो जीव बनिएर बस्नु परेको छ, मेरो कारण के छ त भनेर सोध्नुभयो। सोद्धाखेरि त्यति बेला श्रुतदेव महाराजले भन्नुभयो, राजन, हजुरले गरेका कर्महरूले फल त धेरै पाउनुहुन्थ्यो, तर त्यो फल भनेको निश्चित ठाउँमा पुगेन, सत्कर्ममा लागेन, गुरुजनमा लागेन, भगवत प्रति लागेन, अनाथहरूको लागि, असहायहरूको लागि, उनीहरूको लागि लागो, तर हजुरले गरेको त्यो दानको कारणले गर्दाखेरि, सत्कर्ममा भगवत कर्ममा नलागेको कारणले गर्दाखेरि आज हजुर यो अवस्थामा यसरी जन्म लिनु परेको छ, यहाँनिर आउनु परेको छ भनेर श्रुतदेव महाराजले छेपारोलाई सम्झाउनु भयो। र त्यसैले गर्दाखेरि नारदजी भन्नुहुन्छ अम्बरीश राजालाई, राजन दान पनि भनेको पुण्यतामा पुग्यो भनेदेखि, सद्भक्तिमा पुग्यो भने, गुरु सेवामा पुग्यो भने, अनि भगवत सेवामा पुग्यो भने मात्रै त्यो दानले पनि पुण्य फल दिन्छ। नभएदेखि अरू भनेको त दयाका पात्रहरू हुन्, दयामा हो, त्यसलाई भनेको दया भनिन्छ, दानको रूपमा लिन सकिँदैन। त्यस कारणले गर्दाखेरि विष्णु रूपा सदा पूज्या नेतरी च कदाचन, यदि विष्णुको स्वरूपमा, विष्णुको रूपमा पूजिन्छ भनेदेखि, विष्णुको पाउमा यदि लाग्दछ भनेदेखि मात्रै त्यो दान मात्रै दान हुन्छ। अरू भनेको त सबै दयाका पात्रहरू हुन्, दयाको कर्महरू हो। त्यस कारणले गर्दाखेरि आज तिमीले यो जन्म पाएका छौ, यो रूप पाएका छौ भनेर श्रुतदेवजी महाराजले, महामुनिले ती छेपारालाई यसरी बताउनु भयो। नारदजी आज अम्बरीश राजालाई यी दिव्य कथाहरू श्रवण गराउनुहुन्छ र त्यसैले गर्दाखेरि न जलम तु त्वया दानम साधवो वा न सेविताः तेन ते दुर्गतिश्चेयं प्राप्ता चेक्ष्वाको नन्दन। हे इक्ष्वाकु नन्दन, हे माङ्ग, तिमीले पहिलो जन्ममा गरेको कारणले गर्दाखेरि, त्यहाँ दान नगरेको कारणले गर्दाखेरि, गर्यौ दया अरूको लागि तर दान नगरेको कारणले, जल दान नगरेको कारणले गर्दाखेरि, पानी दान नगरेको कारणले गर्दाखेरि आज यो रूप पाएका छौ भनेर श्रुतदेवजी महाराजले ती छेपारोलाई बताउनु भएको थियो। र नारदजी मुनिले अम्बरीश राजालाई यिनै दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र वैशाख महिनामा जलदान अन्नदानको पनि भनेको ठुलो महिमा रहेको छ। दान अलग हुन्छ र दया भनेको अलग हुन्छ र दान र दयामा भनेको भिन्नता छ भनेर नारदजीले अम्बरीश राजालाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। र आज हामीहरूले पनि बसेर यिनै दिव्य कथाहरू यहाँनिर श्रवण गर्यौँ पं.चुडामणी न्यौपाने युट्युब च्यानलको माध्यमद्वारा। र भोलिका दिनमा अगाडिका कथाहरू पनि हामी श्रवण गर्दै अगाडि बढेर जानेछौँ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।